बालेन शाहसँग रोजिना श्रेष्ठले हात मिलाएर जुन खालको शपथ खानु भएको थियो नि, यति धेरै छाती चौडा भएको थियो, एकदम रौँ ठाडो ठाडो भएको थियो कि साँच्चीकै हामीले चाहेको मान्छे आज बालेनसँग हात मिलाउनु पुगेको छ।
हो।
हिजो 32 वडै वडा अध्यक्षज्यूहरूसँग चाहिँ कार्यपालिकाको चाहिँ बैठक बस्दाखेरि धेरै टेबल ठोकाठोक भएको थियो कि त्यहाँनिर साथी एकजना पनि पाएको थिएन कि बालेन शाहले, होइन। हाम्रो चाह भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पनि हो है, किनभने एउटा नयाँ शक्ति छ, 34 वर्षपछि जन्मिएको, जम्मा 2 वर्ष भयो राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको, होइन। र उहाँसँग पनि हाम्रो त आशा होला नि त। त्यही पार्टीलाई हराउन अजय श्रेष्ठ चाहिँ अर्को मान्छेलाई चाहिँ क्यान्डिडेटलाई चाहिँ सपोर्ट गर्दै थियो है। आज त्यो मान्छेले फेरि जित्यो, फेरि अजय श्रेष्ठ चाहिँ त्यहाँ गएर चाहिँ के त दोसल्ला उडाउनु पनि गयो भन्ने खालको कमेन्टहरू पनि मैले पढेको छु नि त।
हो हो अच्छा सर।
एकदम धन्यवाद यहाँहरूको लोकप्रिय मिडियालाई। सबभन्दा पहिला प्रश्नको अगाडि नै मोबाइल व्यवसाय भनेर भनिदिनु भयो। मेरो रोजीरोटी पनि खास त्यसैबाट चल्ने हो। मोबाइल व्यापारी भनिसकेपछि अभियन्ता अजय श्रेष्ठ पनि जोडिन्छ। त्यसले गर्दा मोबाइल चाहिने साथीहरू आउनुहुन्छ, भेट्न मात्रै पनि आउनुहुन्छ, खुसी लाग्छ मलाई।
अब तपाईँले जसरी न्युरोडमा बसेर व्यापार, मोबाइल व्यापार गरिरहनु भएको छ, तपाईँले बेचेको मोबाइलमा यति बेला सबैभन्दा धेरै चर्चामा रहेको रबि लामिछाने फ्याट फ्याट आइरहेको छ।
ओहो,
रबि लामिछानेसँग सरकार आखिर किन डरायो?
यस्तो छ, अब रबि लामिछानेसँग डराउनु भन्दा पनि जनतासँग डराउनु पर्ने रहेछ भन्ने बुझिन्छ, होइन। किनभने रबि लामिछानेसँग त्यति धेरै चाहिँ जनताहरू पक्षमा रहेछ भन्ने पनि बुझिन्छ, होइन। र अहिले अब यसको नतिजा भनेको जसले भोट गरेर चुनावी उसमा चाहिँ जिताएर त्यो सत्ता चलाउन पठाइन्छ नि, त्यहीँबाट सेयर बन्ने हो नि त, होइन। र भोलि चाहिँ तपाईँको कानुनलाईदेखि लिएर सबै कुरा चाहिँ है, अब अहिले एक किसिमले रविलाई जुन किसिमको एउटा प्रतिशोध जस्तो गरेर लखटिएको लखटिएकै छ नि त, होइन। अब भनेको अर्थ के हो भने त्यो लखटिँदा लखटिँदै उपनिर्वाचन पनि भयो बिचमा, होइन। र त्यसको रियाक्सन पनि पार्टी ठुल्ठुला पार्टीहरूले पाइसकेको छ है। काठमाडौँ जस्तो 16को ठाउँमा त्यत्रो जरो गाडेर बसेको पुरानो पार्टीहरू आज जरो उखालिदिएको छ क्या, रबि लामिछानेकै पार्टीले जरो गाडिसकेको छ। भनेको अर्थ के रहेछ भने जनताभन्दा ठुलो कोही पनि होइन रहेछ भनेर बुझ्नु पर्यो, होइन।
तपाईँले जसरी रबि लामिछानेले 16मा जितेको जुन घमण्ड गर्नुभयो, किर्तिपुरमा त उम्मेदवारै उठाएन त, त्यसमा चाहिँ रासपा चुकेन?
कस्तो थियो भने अब उहाँहरूको त्यो यस्तो छ क्या, कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब घर अलिकति तहस नहस भएको छ नि त, होइन। यो उठाउने र उठ्ने कुरामा पनि उहाँहरूको अब त्यो सरसल्लाह गर्नुपर्ने छ, घरको रानो छैन, माउ छैन, होइन, कसलाई कहाँ उठाउने कसलाई के गर्ने, होइन। यो चाहिँ बिचको ले चाहिँ तालमेल मिलाएर चाहिँ 16मा त उठाएको हो उहाँहरूको, होइन। र हामीले त त्यही पनि हेरिरहेका थियौँ, किर्तिपुरमा पनि उठाउँछ कि जस्तो पनि लागिरहेको थियो, होइन। र किर्तिपुरमा चाहिँ उठाउनु भएन उहाँहरूले। अब उहाँहरूको बिचमा के चलिरहेको छ, कस्तो खालको पार्टीको रणनीति चलिरहेको छ, के के छ सेटअपहरू, त्यो चाहिँ उहाँहरूलाई थाहा होला बेसी, होइन। त्यसले गर्दाखेरि पनि अब कति ठाउँमा उठाएर उहाँहरूले फेरि ग्रास जोस गाउँ लेभलमा त तपाईँहरूको भोट त 5 भोट 7 भोट पनि त आएको छ नि, होइन। त्यस्तो ठाउँमा त नउठाएको भए जाति भन्ने पनि बुझिन्छ, होइन। जसरी इलाममा उठाउनु भयो, इलाममा चाहिँ तपाईँको जमानत नै जफत भयो, होइन। जसरी तपाईँको चाहिँ काठमाडौँ चाहिँ कोर टिममा चाहिँ उठाउनु भयो उहाँहरूले 16मा है, त्यहाँ चाहिँ त्यत्रो पिलरलाई पनि ढालिदिएर चाहिँ उनीहरू आउनुभयो, होइन। भनेको अर्थ चाहिँ के रहेछ भनेदेखि यो राजधानीबाट चाहिँ एकदमै परिवर्तन सम्भव रहेछ भन्ने चाहिँ बुझ्नु पर्यो। राजधानीमा चाहिँ किन रहेछ भनेदेखि यहाँको विज्ञ होल्डरहरू, डेभलपमेन्टिक मान्छेहरू, यहाँ विद्वानदेखि लिएर सबै मान्छेहरू चाहिँ यो राजधानीबाट बस्दो रहेछ, होइन। र सुरुवात चाहिँ चेन्जिङ चाहिँ राजधानीबाट आउनुपर्छ भन्ने पनि बुझियो, होइन। मैले भनेको अर्थ चाहिँ के हो भने साँच्चीकै 16 जस्तो अरू ठाउँमा पनि 84को जस्तो चुनाव उपनिर्वाचन के अरे 84को जस्तो चाहिँ अब 84मा जसरी निर्वाचन आउँदैछ त्यसरी नै तपाईँको क्यान्डिडेट चाहिँ यो 10 क्षेत्रमै उहाँहरूले उठाउनु भएर त्यसरी चाहिँ आफ्नो चाहिँ किल्ला गाड्नु सम्भव भयो भने त आखिर त राजधानी नै कब्जा भयो नि त। तर राजधानीबाट सुरु भएको चिज त भोलि चाहिँ 77 जिल्लामा पनि जान के भेट त आउनु सक्छ नि त भन्ने चाहिँ बुझिन्छ, होइन। अब किर्तिपुरको हकमा त अब उहाँहरूको चाहिँ त्यो सेटअप अलिक पुगिसकेको थिएन होला, के थियो होला उहाँहरूको कुरा हो त्यो चाहिँ।
अब रासपाले जित्दैमा आखिर जनताले त्यो ठुलो कायापलट पनि केही भेटेन, त्योभन्दा धेरै हडताल देखियो, नारा जुलुस देखियो। अहिले रासपालाई जतिजनाले भोट दिएका छन् उनीहरू पछुताइरहेको छ भन्छ नि।
यस्तो छ, अब पछुताउनु पर्ने अवस्था केही पनि छैन। 34-35 वर्षसम्म यो देशमा जरो गाडेर बसेको यथावतै कुरा छ। अहिले उपनिर्वाचनले पनि त्यो रिजल्टले पनि भनिसकेका छ, अझै पनि मान्छे त्यहीँ छन्। जब मान्छे स्वतन्त्र हुँदैन तबसम्म यो देशले केही परिवर्तन पाउँछ भन्ने मैले सोच्दिनँ है।
र जसले जसलाई भोट हालेर जिताउनु भयो अनि फेरि अन्धकारमै बस्नुहुन्छ, उहाँले अनुभव गर्ने कुरा हो, उहाँहरूलाई के ज्ञान गुणको कुरा गर्नु हामीले, होइन? र भोलि त्यहाँबाट विकास भएन, हाम्रोमा यस्तो हुनुपर्ने भयो, त्यहाँ भएन भनेर भन्दाखेरि त अब त्यो उहाँले नै प्रतिनिधि जिताएर पठाएको मान्छेलाई नै सोध्नुपर्छ, होइन? हामीले के भन्ने, हामी त साँच्चीकै परिवर्तन गराउनतिर भनिहाल्यो नि। आज मोबाइल बेच्न छोडेर एउटा राम्रो प्रतिनिधि चाहिँ त्यहाँ लान पाएदेखि त्यो ठाउँले पनि एउटा नयाँ किसिमको चाहिँ परिवर्तन आउँछ कि भन्ने हाम्रो पनि त चाहना हो नि। लोभ लालच त हामीलाई के छ र, हामी त मोबाइल बेच्दै बस्यो भइगयो नि।
हो।
भनेको अर्थ के हो भने तैपनि अब मान्छेहरू त्यहीँ पनि छन् अझै पनि, होइन? फेरि त्यस्तो हरेस खाइहाल्नुपर्ने अवस्था पनि छैन। हरेस खाइहालौँ भने हिजो चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ 9200 मतले जितेको त्यो उम्मेदवार आज चाहिँ 5300ले मात्रै जितेको छ भनेको अर्थ 4000 त त्यहीँ पनि फरक छ, 3700 3800 भोट त घटेको हो नि त। साँच्चीकै एक महिनाको हाम्रो चाहिँ जुन माहौलले त्यो 3000 3500 भोट गर्दा चाहिँ अर्को 2 महिना कटाएर 2000 घटाइदिने अवस्था के होला त? फेरि आयो नि त सोद्धा मान्छे त।
हो।
यो कुरा पनि बुझ्नु पऱ्यो। यसले गर्दाखेरि हामीले चाहिँ के भने बी पोजिटिभ क्या, होइन? भनेको मतलब तपाईँको रगतमा काङ्ग्रेस छ, तपाईँको रगतमा चाहिँ एमाले छ, सबै कुरा छ, त्यो त्याग्नलाई निकै गाह्रो हुन्छ, हेर्नुहोस्, निकै गाह्रो हुन्छ।
तपाईँ काङ्ग्रेसको किल्लामा केही समय अगाडि उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वार काँधमै बोकेर हिँड्नुभयो।
ओहो,
सम्भवतः चुनावभरि स्वतन्त्र भनेको व्यक्ति चुनाव सकेको भोलिपल्टै फेरि राजसभाका वडाध्यक्षलाई तपाईँ बधाई दिन पनि बालाजु पनि पुग्नुभयो। खास अजय श्रेष्ठ मोबाइल नबेचेर आखिर पार्टी राजनीति देशको बिथलोमा किन हुलमुलिरहेछ?
धन्यवाद तपाईँलाई यो प्रश्नको लागि। यो तपाईँको प्रश्न धेरै कमेन्टहरूमा आइराखेको थियो, तपाईँले टक्क मलाई त त्यो अब तपाईँले नसोधिकन कसरी बोल्ने भन्ने पनि थियो, होइन? अब भइराखेको थियो। अब कसैले फेरि दुई जिब्रे भन्ने शब्दहरू पनि हुन्छन्, होइन? हिजो चाहिँ त्यही पार्टीलाई हराउन अजय श्रेष्ठ चाहिँ अर्को मान्छेलाई चाहिँ क्यान्डिडेटलाई चाहिँ सपोर्ट गर्दै थियो है। आज त्यो मान्छेले फेरि जित्यो, फेरि अजय श्रेष्ठ चाहिँ त्यहाँ गएर चाहिँ के त दोसल्ला उडाउनु पनि गयो भन्ने खालको कमेन्टहरू पनि मैले पढेको छु नि त।
हो हो।
एकदम स्वाभाविक त्यो लाग्नु पनि सक्छ मान्छेलाई। तर अजय श्रेष्ठले चाहिँ के भनेको थियो भने 2083मा एउटा मेकानिजम सेटअप जो चाहिँ यो देशलाई हाँक्ने गरी एउटा पार्टी बनेर आउँछ नि, त्यसपछि मात्रै पार्टीमा छिर्ने भनेर बसेको मान्छे हो म है। त्यसले गर्दाखेरि अब मनले त एकदम चाहेको छ रोजिना श्रेष्ठ जसरी चाहिँ काठमाडौँ 16बाट उठ्नु भएको थियो, उहाँलाई सपोर्ट गरौँ, जाउँ, उहाँलाई भोट मागौँ त लागेको थियो नि। फेरि त्यो भोट माग्दै गर्दाखेरि पनि मैले त पार्टीको मान्छेलाई माग्दै जस्तो भयो नि त, फेरि ममा धर्म के रह्यो त? भनेपछि म एउटा स्वतन्त्र मान्छेले यो चाहिँ गर्नु हुँदैन भनेर म त मन बाँधेर बसेको त हो नि। तर क्याप्रेबल मान्छे त साँच्चीकै रोजिना श्रेष्ठ त यो देशमा चाहिँ आज एउटा चाहिँ काठमाडौँ महानगरपालिका जस्तो ठाउँमा एउटा किल्ला गाड्न सफल एउटा देशले छोरी त पाएको छ, त्यो देखेको पनि हो, पढाइमा पनि अब्बल हुनुहुन्छ उहाँ, हरेक दुई चारवटा विषयमा उहाँले डिग्री हासिल गर्नु भएको छ। भनेपछि त त्यस्तो मान्छे आज हाम्रो चाहिँ राष्ट्रपतिसम्म पनि छैन क्या, होइन? त्यो मान्छे आज वडा अध्यक्ष जित्दा त छाती त चौडा भएको छ क्या, बस चुप लगाएर बस्नु सक्दैन।
हो।
तर मैले भन्नु खोजेको के भने हामीले उठाएको क्यान्डिडेट पनि कम चाहिँ थिएन है। केही गरी रोजिना श्रेष्ठले चाहिँ हार बिहोर्नु भएको भएर हाम्रो क्यान्डिडेटले त्यहाँ जित हासिल गरेको देवेन्द्र कुमार श्रेष्ठले भएको भने छ नि, फेरि हामी चाहिँ रोजिना श्रेष्ठले भोलि के के काम गर्नुहुन्छ त्यो चाहिँ हेर्न बाँकी छ, होइन? तर उहाँले के के काम गर्थ्यो भन्ने कुरा चाहिँ फेरि हाम्रो म्यान्डेटमा बन्थ्यो नि त, स्वर त हामीले गराउँथ्यो नि त। भन्ने अर्थमा चाहिँ के हो भने पुरानो पार्टीले जितेको भए यो अजय श्रेष्ठ कसम फर्केर पनि हेर्दैन थिएँ म त्यो ठाउँलाई, होइन? तर हाम्रो चाह भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पनि हो है, किनभने एउटा नयाँ शक्ति छ, 34 वर्षपछि जन्मिएको, जम्मा 2 वर्ष भयो राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको, होइन? र उहाँसँग पनि हाम्रो त आशा होला नि त। भनेको अर्थ के हो भने हामी युवाको टिमहरूले भोलि तिनै पुरानो पार्टीमा फर्किनुको सट्टा त हामीले भोट हाल्नु पर्यो भने त हामी भोलि त 83मा त उहाँले राम्रो घर बनाएर राख्नुभयो भने, उहाँहरूको फोहोर मैला सफा गर्नुभयो भने, घरलाई चाहिँ तपाईँको माकुराको जाल सालले घेरेको होला, फोहोर मैला होला, लिकेज होला, के के होला होला नि त, उहाँको घरमा छैन होला। त्यो चिजलाई क्लियर गरेर चटक्क पारेर राखिदिनु भयो भने त हामी जान्छौँ नि त फेरि।
यो भन्दा पनि तपाईँको स्वार्थ कहाँ देखियो भने रोजिना श्रेष्ठ आफैमा ल पढेको विद्यार्थी, लको विद्यार्थी हुनुहुन्छ, अहिले सम्भवतः लाइसेन्स आइसकेको व्यक्ति हुनुहुन्छ।
ठिक
तपाईँको घर पनि बालाजु आसपास भएकै कारणले ओडामा जानलाई सहज हुन्छ भनेर बाटो त खोजेको होइन तपाईँ?
हो। ए कस्तो राम्रो प्रश्न। तपाईँलाई एन्टिक प्रश्न सोध्न चाहिँ अलिक मजा आउने रहेछ। मलाई पनि यस्तै खालको खास प्रश्न राम्रो लाग्छ, होइन? त्यो यस्तो हुन्छ, तपाईँको म आज एकदम प्रखर बालेन शाहको फ्यान भनेर चिनिन्छ क्या, मेरो अनुहार देख्यो भने मान्छेले यो बालेन शाहको फ्यान नै हो भनेर, किनभने त्यो भिडियोले मलाई चाहिँ माथि आज तपाईँहरूको इन्टरभ्यूको अगाडि बनाएको हो नि त।
हो हो।
सो त्यसले गर्दाखेरि काठमाडौँ महानगरपालिका यहाँबाट 5 मिनटमा पुगिन्छ, वडा कार्यालय यहीँ नै छ। तर आजसम्म पनि म महानगरपालिकामा टेकेकै छैन क्या।
गेटभित्र भित्रै गएको छैन।
त्यो त आम जनताले देखेको छ है। हिजो रोजिना श्रेष्ठले जब शपथ लिँदै गर्दा रोजिना श्रेष्ठ भित्र छिर्नुभयो, तर अजय श्रेष्ठले ठाउँ पाएन त्यहाँ। बालेन्द्र शाहसँग अजयको फोटो आएको छैन, बालेन्द्र शाहसँग 16 नम्बर वडाको रोजिना श्रेष्ठको फोटो आएको छ।
हो
बहुतालेर चाहिँ 16मा पुगेको जस्तो देखियो नि।
ओ सरी, एकदमै सही कुरा गर्नुभयो होइन। तर एउटा कुरा चाहिँ के हो भने हामीलाई यति खालको एउटा इमोसनल हामी हुन्छौँ, देशलाई साँच्चीकै माया गर्ने एउटा हामी युवाहरू हौँ होइन। त्यसले गर्दाखेरि मनले चाहिँ एकदम जितेको क्या, साँच्चीकै जित्नुपर्ने मान्छेले जित्यो भन्ने मनमा लागेको भएर साँच्चीकै योभन्दा भावुक त म बेसी के भएको थियो भने बालेन शाहसँग रोजिना श्रेष्ठले हात मिलाएर जुन खालको शपथ खानु भएको थियो नि, यति धेरै छाती चौडा भएको थियो, एकदम रौँ ठाडो ठाडो भएको थियो कि साँच्चीकै हामीले चाहेको मान्छे आज बालेनसँग हात मिलाउनु पुगेको छ।
हो।
हिजो 32 वडै वडा अध्यक्षज्यूहरूसँग चाहिँ कार्यपालिकाको चाहिँ बैठक बस्दाखेरि धेरै टेबल ठोकाठोक भएको थियो कि त्यहाँनिर साथी एकजना पनि पाएको थिएन कि बालेन शाहले होइन। सबै बटारिने मात्रै कुरा गर्ने, विकासको कुरा एजेन्डाहरू लग्यो भने त्यहाँ गर्नै नमिल्ने खालको कुराहरू मात्रै गराउने क्या। त्यो बेलामा आज रोजिना श्रेष्ठ जो विकास प्रेमी एउटा लेडी त्यहाँ गएको छ, साँच्चीकै अब त्यो हातमा चाहिँ कमसेकम त्यो अपोजिटमा चाहिँ बालेनसँग चाहिँ एउटा सहयोगार्थको चाहिँ सहकार्य गर्ने मान्छे चाहिँ हामीले पायो है भनेर त्यहाँ पुग्न त मलाई मतलबै छैन। त्यहाँ चाहिँ महानगरपालिकामा मलाई म बाहिरबाट ठिक छु, तर पनि त्यहाँ एकजना साथी चाहिँ पुग्यो भनेर मलाई चाहिँ एकदम हतार हतार कतिखेर बधाई दिउँ जस्तो लागिरहेको थियो कि।
त्यो भन्दा नि जनताले फरक बुझे। तपाईँ चुनावको बेला स्वतन्त्र भन्दै हिँड्ने, स्वतन्त्रको पछि पछि लाएर हिँड्ने, स्वतन्त्रको माहौल बनाउँदै जाने, चुनावमा जसले जित्छ उही माथि हात मिलाउन थालेपछि दैचिरेपना देखिएन तपाईँमा?
सही कुरा गर्नुभयो होइन। त्यसो त तपाईँहरूको क्यामेरा त्यतातिर पुगेको भएदेखि कमसेकम अहिले चाहिँ किर्तिपुरमा नेपाली कङ्ग्रेसले चाहिँ झन्डा गाडे हो नि त।
हो
म त बेसी त एक महिनाभन्दा बढी त किर्तिपुरमा लागेको हो, म पुग्नुपर्ने हो नि त, त्यहाँ पनि त बधाई दिन जानुपर्ने थियो नि त म होइन।
हो
तर मनले मान्छ त, मान्दैन नि त होइन, गएन।
मान्दैन।
त्यही भएर एउटा नयाँ शक्ति आएको छ, जुन शक्तिले चाहिँ दुई चारवटा उदाहरणीय काम गरेर देखाउनु पर्नेछ। यो सारा युवाहरू अलिकति फ्रस्ट्रेसन भएर बसेको युवाहरूले साँच्चीकै जसलाई आश गरेको छ उहाँले अलिकति नमुनादायक काम होइन, अलिकति परिवर्तन देखिहाल्ने काम उहाँले 4-5वटा गरेर देखाउनु भयो भने छ नि, त्यो माहौललाई चाहिँ काठमाडौँको राजधानीको माहौललाई चाहिँ एउटा पकड बनाउनुहुन्छ भनेर होइन। म चाहिँ साँच्चीकै मैले जसरी रोजिना सिस्टरलाई मैले सोचेको थियो त्योभन्दा धेरै अब्बलको हुनुहुँदो रहेछ उहाँ। र मैले त्योभन्दा अगाडि मैले फोटो भिडियो मात्रै हेरेको हो, त्योभन्दा बेसी मैले केही पनि हेरेको थिएन। तर प्रत्यक्ष उहाँसँग चाहिँ दुईवटा चारवटा कुरा गर्ने मौका पनि मैले पाएँ। त्यो बेला चाहिँ मलाई चाहिँ यति धेरै मजा आयो। जे होस् हामीले जसरी सोह्रको जनताले चुन्नु भएको रहेछ होइन, साँच्चीकै डिप्लोमेटिक जनता देशलाई परिवर्तनतिर लैजाउँ भन्ने र साँच्चीकै जनताले चाहे के नहुँदो रहेछ भन्ने कुराको एउटा उदाहरणीय काम चाहिँ काठमाडौँ 16को जनताले गरिदिनु भएको छ होइन। त्यसले गर्दा हामी एकदमै छाती चौडा भएको छ। त्यसले गर्दाखेरि अरू दायाँ बायाँ त एकदमै तपाईँले जुन सोच गर्नुभयो जनता समक्ष यो कुरा पनि क्लियरै हुनसक्छ होइन। र हामी जस्तो दुध जस्तो मान्छे हेर्नुहोस् होइन, र कसैको 2 रुपियाँ खानु छ, राज्यलाई आज कर तिरेर हैरान भएर त्यो कर पनि सही ठाउँमा चाहिँ नपुग्दाखेरिको पीडा भएर हामी यहाँ चाहिँ रोडमा आएको हौँ होइन। त्यसले गर्दाखेरि जसले गर्नुहुन्छ एकदम राम्रोसँग चाहिँ काम गरेर 77 जिल्लामा नाम चलाएर भोलि वडाध्यक्ष हुँदा चाहिँ रोजिना श्रेष्ठ जस्तो हुनुपर्छ है भनेर चाहिँ तपाईँले नाम राख्नुपर्छ है भनेर आएको मान्छे हो म।
यो बालाजुमा जति तपाईँ केन्द्रित हुनुभयो, तर त्यति धेरै रविको कार्यक्रममा अर्थात् रविको आन्दोलन भएको छ, विभिन्न काममा पनि तपाईँ त्यसरी लागि परिदिनु भएको भए त तपाईँ साँच्चीकै रासपालाई माया गर्ने देखिन्थ्यो होला। तर अचम्म लाग्दो कुरा जनताले पनि मूल्याङ्कन गरेका होला, जहाँ जहाँ अजय श्रेष्ठले स्वतन्त्र बोके त्यही त्यही हारे भन्छन् नि।
एउटा कुरा चाहिँ के सोच्नुहोस् भने नि, तपाईँलाई थाहा छ अब यो कुराले अलिकति डिबेट आउँछ, अलिकति फाटिन सक्छ होइन।
हो
भनेको अर्थ यो सबै मान्छेहरूलाई न्युट्रल बनाएर स्वतन्त्र भएर बस्दाखेरि पनि साँच्चीकै यहाँ 75 त कुरै छोडिदिनुहोस्, अहिले 10-20% मान्छे पनि स्वतन्त्र छैन होइन।
हो
यहाँ 60%लाई मात्रै स्वतन्त्र बनाइदिनु सकियो भने छ नि, जुन बेला तपाईँको 83मा एउटा मेकानिजम बन्छ, त्यो मेकानिजममा स्वाट्ट हालिदिनु पायो भने छ नि, यो देशमा ढुङ्गा मुढा केही गर्नै पर्दैन क्या। अर्को 2 वर्षपछि यो देश नै अर्को बन्ने खालको त्यो पार्टीलाई भोट हाल्ने गरी मान्छे चाहिँ स्वतन्त्र बन्नुपर्छ भन्ने हाम्रो एउटा अभियान हो होइन, र उहाँहरूको एउटा ब्याकअप पनि हो होइन।
हो
ल ठिकै छ, साँच्चीकै स्वतन्त्रलाई जिताउने भनेर चाहिँ स्वतन्त्र त स्वतन्त्र भएर बसेको छ नि त, लास्टमा मान्छे त क्वालिफाइड त निस्किन्छ नि, एउटा क्वालिटीको मान्छेहरू त निस्केला नि। अनि यो राज्यमा साँच्चीकै भोलि 83मा चाहिँ चुनाव 84मा हुँदै गर्दाखेरि तपाईँको अब हामीले आश गरेको भनेको बालेन शाहलाई होला नि त।
हो
बालेन शाहले पार्टी खोलिदियो भने हामी सारा युवाहरू त्यहाँ छिर्छौँ भनेर बस्या हो नि त। बालेन शाहले भोलि पार्टी छिरेन भने के गर्ने त, खोलेन भने के गर्ने त? हामीसँग पनि त अप्सन त चाहियो होला नि त।
हो, त्यसको विकल्पमा
हिजो 79मा अप्सन नहुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी आयो।
राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँले रोज्दै हुनुहुन्छ।
हो, म चाहिँ के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको, मैले भनिहालेँ, पहिला त उहाँको घर एकदम क्लियर हुनु पर्यो। युवाहरूको चाहिँ भिजन मिसन लाई समेटेर युवाहरूले के चाहिएको छ, कस्तो कस्तो खालको क्यान्डिडेट हामीसँग हुनुपर्छ, हाम्रो चाहिँ घर कसरी चलाउने र कसरी चाहिँ हामी जान सक्छ भनेर उहाँहरूले छ नि भागबन्डाको आधारमा भन्दाखेरि पनि आफ्नो घरलाई चाहिँ सशक्त हिसाबले बनाएर राख्नुभयो भने चाहिँ नि केही सोच्दै सोच्दैन तपाईँको युवाहरूले।
त्यसो भए तपाईँले राजसभाको ठुलो झाङमा फल देखेर 84को लागि जुन फल देख्नु भएको छ, अहिले राजसभाको सभापति प्रहरी हिरासतमा हुनुहुन्छ, आवाज किन तपाईँको त्यहाँ गएन, अर्थात् त्यो भिडमा तपाईँलाई किन देख्न पाएन?
तपाईँको क्यामेराले नदेखेको हुनसक्छ यो चाहिँ है। आज डे वानदेखि मेरो मोबाइल हेर्नुभयो भने अहिले पहिला मसँग चाहिँ 100% फलोवर्स जति सबै बालेनको थियो होइन, अहिले ठ्याक्कै आधी आधी बढी छ। मैले सानै कुरा पनि त्यहाँ लेख्यो भने उहाँहरूले धेरै चित्त दुखाउनुहुन्छ मसित, दाइ तपाईँ जतिको मान्छेले चाहिँ यसरी गाली गर्नु नहुन्थ्यो, अलिकति बुझिदिनुहोस् होइन। किनभने 34 वर्षदेखि रजगज गरेर आएको शासकलाई त कसैले केही पनि हटाउन नसक्ने। यो जाबो भर्खर 2 वर्ष भयो, एउटा 2 वर्षमा तपाईँको चाहिँ के अरे बच्चाले त तोते बोली राम्रोसँग बोल्दैन भने यो पार्टी आएकोलाई फेरि तपाईँले यसैलाई चाहिँ ठोक्नुहुन्छ, तपाईँमा चाहिँ के धर्म देख्यो त भन्नुहुन्छ क्या? वास्तवमा यसो तपाईँको दिमागलाई न्युट्रल पारेर हेर्नुहोस् होइन, ठ्याक्कै देखिने पनि त्यही हो क्या, पापै लाग्छ जस्तो मलाई लाग्छ क्या।
ए भनेपछि अजय श्रेष्ठ आफ्नो फ्यान फलोवर्स घट्छ भनेर सत्यको पक्षमा बोल्न छाडे।
फ्यान फलोवर्स भन्दाखेरि पनि तपाईँको चाहिँ त्यहाँनिर फ्यान फलोवर्स कस्तो छ होइन, हामी पनि फ्यान फलोवर्स हेर्छौँ नि त सबै होइन। अब कुरो गर्दाखेरि कुरोलाई चाहिँ बटारेको बटारेको गरेर लाने हो भने त त्यहाँ केही पनि मिल्दैन हेर्नुहोस् होइन। फ्यान फलोवर्ससित भन्यो भने सत्यता चाहिँ के छ त्यसको पक्षमा लाग्ने हो नि त। तपाईँ आफै पनि त नेपालको नागरिक हो नि त, पेसाले तपाईँ पत्रकार हुनुहुन्छ होला होइन।
हो,
तपाईँले ठ्याक्कै तपाईँको आँखाले देख्ने के त, पुरानो शक्तिलाई तपाईँले ठ्याक्कै राम्रो देख्नुहुन्छ कि उनीहरूले राम्रो देख्नुहुन्छ त?
अहिले
उनीहरूले राम्रो देखेको भए तपाईँको युवाहरू आज 60% किन बाहिर छ त? त्यसो भए उनीहरूलाई पनि त यहाँ रोजगार दिएर राख्न सकिन्थ्यो होला नि त। रबि लामिछाने अहिलेतिर उठ्यो भने भोट हाल्ने मान्छे छैन, युवा शक्ति सबै बाहिर छ। अनि हाम्रो बाआमा बाजे बराजुले चिन्ने भने उही त्यही पुरानो चिन्हहरू मात्रै हो। अनि कसरी यो देश बन्छ होइन? भनेको अर्थ के भने यो देशमा 60% युवालाई कसरी चाहिँ फेरि नेपालमा फर्काउने त? त्यो अभियान त यसो हेर्दै गर्दाखेरि त साँच्चीकै अब आएको नयाँ पार्टीले मात्रै सम्भव छ। त्यो पार्टी भनेको त अर्को त दायाँ बायाँ त म त देख्दिनँ, राष्ट्रिय स्वतन्त्र पार्टी नै होला। अहिले म घोषणा पनि गर्दिनँ, म छिरेको पनि भन्दिनँ, केही पनि भन्दिनँ, म न्युट्रलै छु, म को हुँ मलाई थाहा छ होइन। त्यसले गर्दाखेरि उहाँहरूको सबै कुरा बनिसकेपछि मान्छेले भोलि बालेन शाहले पार्टी नै खोलेन, तलमाथि भएन, म त अरू देख्दिनँ। हेर्नु सिधै कुरा, बालेन शाह बाहेक अरूले पार्टी खोलेर हामी जान्छौँ भनेर मैले सोच्दिनँ होइन। तर युवाहरूको शक्ति ठाउँमा मिलेर अब युवाले युवालाई नै खुइलाउन थाल्यो भने त केही पनि हुँदैन होइन। तर त्यो भयो भने चाहिँ हाम्रो सेटअप चाहिँ 83 सालमा चाहिँ सट्ट सोच्छ र दायाँ बायाँ फेरि तिनै पुरानै पार्टी बस्यो अनि एउटा स्वतन्त्र पार्टी बस्यो भने चाहिँ त्यो पुरानो पार्टीतिर त केही पनि सोच्दैन भने
भनेपछि तपाईँ बालेन शाहको त्यति धेरै आश गरेर बस्नुभएको रहेछ। बालेन शाहको विकल्पमा अजय श्रेष्ठ आफै उभिन सक्ने क्षमता र सामर्थ्य राख्दैन।
राखिसक्यो। अहिले अझ श्रेष्ठै बनाउनको लागि नै जीवनमा पार्टीको झन्डा बोकेर नहिँड्ने मान्छे म।
अब राजसभा चाहिँ बोक्दैछ, राजसभाको निलो झन्डा चाहिँ बोक्छ।
चुनाव होइन, रासपाको पनि मैले झन्डा बोकिनँ नि त होइन। म त अहिले भर्खर तपाईँले सोध्नु भएको थियो नि, तपाईँले हिजो चाहिँ स्वतन्त्रलाई उठाएर हिँड्ने मान्छे फेरि रासपाको लागि चाहिँ के अरे यो खाता बढाउन जानुभयो भनेर तपाईँले लाउनु भयो नि, आरोप लाउनु भयो नि होइन।
खाता त्यही विवादमा पर्नुभयो।
भनेको अर्थ के भने राम्रो राम्रो मान्छे कलेक्सनमा छौँ नि त हामी होइन। अब भोलिको 84को लागि तपाईँको अब अजय श्रेष्ठ नै हुनुपर्छ भन्ने त साँच्चीकै अर्काको कपी त कति दिन चल्ने हो र? साँच्चीकै बालेन शाह भनेको एउटा चाहिँ मलाई चाहिँ किन पछि लाग्यो भने उहाँले बनाउँदाखेरि उहाँको भिजन उहाँको मिसनमा चाहिँ यो देश सर्लक्कै बन्छ भन्ने म विश्वास गरेको छु नि त। तर उहाँको पार्टीमा नाम त चाहियो नि त होइन, फलाना नाम त चाहियो नि भन्दाखेरि बालेनले पार्टी भोलि खोल्यो भने साँच्चीकै त्यो पार्टीमा कमी कमजोरी चाहिँ केही पनि देखिँदैन क्या, सिधै आँखा चिम्लेर कालोपट्टि लाएर भित्र छिर्दा होला जस्तो मलाई लागेको भएर त्यो गयो।
ए बालेनले चाहिँ कालोलाई सेतो भने पनि तपाईँहरू सहन तयार।
त्यो गर्दै गर्दैन क्या, कालोलाई सेतो भन्दै भन्दैन उसले। त्यो सबै कुरा हामीलाई थाहा छ नि त। हामी किन यसले अन्धभक्त भन्दा पनि उसले गरेको कुरामा ल अहिले साँच्चीकै रबि लामिछाने जुन जुन चिजले भित्र पस्दै हुनुहुन्छ भने तपाईँले कुन चाहिँ चिज चाहिँ बालेनलाई चाहिँ लगाएर तपाईँ भित्र हाल्न सक्नुहुन्छ त?
त्यसो त हिजो रवि आउँदा पनि त हामीले देखेका थिएनौँ। जब रवि लामिछानेले राजनीति गर्न थालेपछि पुरानो काण्ड निक्लेको हो, भोलि बालेन शाहको पनि आएन भने हामीले फेरि हो अजय श्रेष्ठ भन्दै थियो यही थियो भनेर हामी फेरि तपाईँपट्टि नै ताली बजाउन आउने।
सबभन्दा राम्रो कुरा त्यही हो होइन। किनभनेदेखि तपाईँलाई मैले आज किर्तिपुरको मेयर उठ्नुभन्दा अगाडि उहाँको बारेमा धेरै मैले चाहिँ उहाँको हिस्ट्रीहरू चेक गर्नु पर्यो। उहाँलाई स्टडी गर्दाखेरि मलाई 15-20 दिन लाग्यो। अब 5-7 दिन चाहिँ मैले चाहिँ क्यामेराहरू साथीहरूलाई चाहिँ ल जानुहोस् न उहाँको इन्टरभ्यू सिन्टरभ्यू लिनुहोस्, तपाईँ उठ्ने हो त भनेर सोद्धाखेरि उठ्ने नै हो भनेर। तपाईँलाई राष्ट्रिय मुद्दाहरू छैन नि, तपाईँलाई त्यस्तो बलात्कारी केसहरू केही पनि छैन नि, भन्नुहोस् है तपाईँले गरेको कुरा मलाई थाहा हुँदैन फेरि छैन सर, केही पनि छैन भनेपछि ल तपाईँ फिल्डमा आइसकेपछि यहाँ दुख्यो, यहाँ रिङमा आइसकेपछि मलाई यहाँ घाउ छ यहाँ दुखिया छ भन्नु पाइयो त? पाइएन नि। रिङमा त लड्न आयो हो नि त, लड्न आइसकेपछि ल ठिक छ 5-7 मिडिया जानुहोस् खिचिदिनुहोस्, सर खिच्यो त। खिचेपछि तपाईँको चाहिँ मलाई के लाग्यो भने मित्र पनि त्यहीँ आउँछ, शत्रु पनि त्यहीँ आउँछ। उहाँले गलत काम गरेको भए त तल कमेन्टमा आउँछ नि, तथ्यको आधारमा त्यो कमेन्ट गलत गयो भने च्याप्प समातेर कि कारवाहीको दायरामा उसलाई लानु पऱ्यो कि उसलाई आरोप लगाउने मान्छे ऊ भित्र छिर्नु पऱ्यो नि त। भनेपछि मैले छोडिदिएँ हो, तर कहीँ पनि केही पनि छैन उहाँको त, छैन भनेपछि ल ठिकठाक रहेछ भनेपछि अरू मैले बाँकी बुझिसकेपछि मैले उहाँलाई सपोर्ट गरेँ हो क्या। भनेको अर्थ के हो भने आज यत्रो शक्ति त तपाईँलाई थाहा छ, हिजो रबि लामिछाने अलिकति अब ठाउँमा आउने बित्तिकै लखटाइ कसको हुन्छ थाहा छ? बालेनकै हो नि त फेरि। किनभने यो इन्टरभ्यू त हामीले बालेनको त धेरैचोटि दिए हो होइन। किनभने अस्ति बेलामा चाहिँ तपाईँको रवि चाहिँ समाउनुभन्दा अगाडि त विशाल बजारको केसमा, सुकुम्बासीको केसमा, ऊ गौशालाको केसमा हामी बोल्दै थियौँ नि त त्यो बेलामा।
हो।
भनेको अर्थ भने एउटा मान्छे पायो अब भुलिराखेको छ क्या त्यही। अब त्यो मान्छेलाई के होस् कि भित्र छिर्यो कि बाहिर आयो भने त्यो बेलामा फेरि लखेट्न सुरु हुन्छ बालेनलाई क्या। अब यहाँ चाहिँ कानुन र केस केले उसले गल्ती गर्यो भने यिनीहरूले छोड्छ, अस्ति नै लगेर भित्र खाँदिसक्थ्यो कि। भनेपछि अब योभन्दा बढी विश्वासको कुरा के गर्ने तपाईँहरूलाई मैले?
तर तपाईँले जसरी एउटा सामाजिक सञ्जाललाई मूल्याङ्कन गरेर आफ्नो यो मन्तव्य राखिराख्नु भएको छ, तपाईँ भ्रममा हुनुहुन्छ। तपाईँलाई थाहा होला हिजो बालेन्द्र शाहले नै मिडियाकै प्रयोग गरेर बालेन्द्र शाह चुनाव जितेको हो। हिजो किर्तिपुरमा र बालाजुमा पनि मिडिया नै प्रयोग गरेर दुईजना स्वतन्त्र उम्मेदवार हार्नु भएको तपाईँको प्रत्यक्ष आँखाले देखेको छ।
हो।
भोलि कसरी निर्णय गर्न सक्छ अजय श्रेष्ठले?
अब एउटा कुरा चाहिँ के हो भने तपाईँको 2 वर्षको बच्चालाई पनि रुख चिन्ह कसको भन्यो भने काङ्ग्रेसको भनिदिन्छ, अनि सूर्य कसको भन्यो भने एमालेको भनिदिन्छ, यथावत चिन्हहरू क्या।
हो।
अब हामीले छ नि बिचरा पहिला त मान्छे उभ्याउनु पर्यो, 15 दिनमा त्यो मान्छे चिनाउनु पर्यो, उम्मेदवार हो मेयरको भन्यो, त्यसपछि 5 दिन चुनाव बाँकी हुँदाखेरि बाकस भन्ने चिन्ह आयो। अब यो बाकस चिन्हमा भोट हाल्ने भनेर भन्नु पर्यो। अब हेर्नुहोस् त, रगत रगतमा त्यो पार्टीको मान्छेको दौडेको मान्छे एकैचोटि त्यसले मत परिवर्तन गर्नु भनेको त त्यो बुढीसँग डिभोर्स गर्नुभन्दा चर्को हो त्यो। धेरै ठुलो कुरा छ यसमा सोच्ने मान्छेले चाहिँ होइन।
हो।
त्यस्तो मान्छेलाई पनि आज 1300 मत ल्याउन सफल भएको मान्छे हो नि त हामी। 1300 भनेको तपाईँले हिसाब गर्नु भने एउटा बसमा 40 जना अट्छ, इन्टु गर्नुहोस् 80वटा बसभरिको मान्छेले आएर भोट हालेको, त्यो भनेको स्वतन्त्र स्वचालित मान्छेले आयो। हामीसँग के थियो त्यति केही कुरा छैन। भनेको अर्थ एक महिना उफ्रिँदा त्यसो हुँदै गर्दाखेरि 6 महिना जति हामी उफ्रियौँ भने छ नि 13 पञ्चे 13 छक्क 90 9000 भोट ल्याउनु कति कुन बेर हो र?
त्यसो भए तपाईँ त उफ्रिनु भएको लगभग 2-3 वर्ष भइसक्यो, तपाईँले कति मत ल्याउने आकाङ्क्षा राख्नु भएको छ?
म उफ्रेको भनेको 1 वर्ष मात्रै भयो हो। राजनीतिक केसमा म आउन चाहेकै थिएन। यो देशले मायाको एउटा क्यारेक्टर हो होइन, यो देशले मायाको बालेन शाह एउटा क्यारेक्टर होला, रबि लामिछाने एउटा क्यारेक्टर होला होइन।
हो।
साँच्चीकै उहाँहरूले राम्रोसँग चाहिँ काम गरिदिनु भएको भए, भएको चिज मात्रै बनाइदिएको भएदेखि र यसलाई ब्युटिफिकेसन मात्रै दिइदिएको भएदेखि छ नि हामी किन आउनु पर्थ्यो? हामी व्यापारै गर्थ्यौँ। आज हामीले एउटा मोबाइल बेच्नलाई दिनभरि सोच्नुपर्छ, त्यो मोबाइलमा 700 रुपियाँ फाइदा हुँदैन। अनि हामीले कसरी आफू पालिने, हाम्रो घर कसरी चलाउने होइन, राज्यलाई कर दिनु पऱ्यो कसरी गर्ने, यो एकदम सोच्न बाध्य भयौँ क्या हामी। अब कारण के हो भन्दाखेरि यहाँ चाहिँ झन् मोबाइल किनिदिने साथीहरू, तपाईँको कपडा पसल कपडा किनिदिने मान्छेहरू जति 60% युवा चाहिँ विदेशमा छ। अनि हाम्रो बाबाआमालाई त 5 वर्षमा एक जोड लुगा किन्ने भइहाल्यो, मोबाइल एउटा चाहिँ 5 वर्षमा एउटा किन्ने भइहाल्यो, अनि पसल कसरी चल्छ युवा शक्ति बाहिर गइसकेपछि? भनेको अर्थ के हो भने 1 वर्षदेखि यसै अभियानलाई अगाडि बढाउँदाखेरि म आइराखेको हो होइन। अब यो चाहिँ के भने देशले मागेको क्यारेक्टर हो होइन, यिनीहरूबाट चाहिँ हुँदैन, अब हामीहरू आउनुपर्छ भनेरै हामी अहिले चाहिँ सडकमा छौँ, सिधै कुरा।
तपाईँले बालेन शाहको धेरै तारिफ गर्नुहुन्छ, तपाईँले भर्खरै पनि भन्नुभयो मलाई बालेन शाहकै फ्यान भनेर चिनेका हुन् सम्भवतः धेरै दर्शकले पनि भन्नुभयो। बालेन शाहकै कारण तपाईँको व्यापार डामाडोल छ, तर अन्धभक्त भएर कसरी लागि पर्नु भएको छ?
अब यस्तो छ क्या, अब यहाँ हामीले मरेर अब धेरै मान्छेलाई हुने जस्तो हो भने हाम्रो व्यापार व्यवसाय डामाडोल पारेर पनि यतिखेर हामी यहीँ नै छौँ।
होइन? भनेको अर्थ तपाईँले बुझिहाल्नुभयो, जुन चिजलाई पार्किङ हटाइयो, पार्किङ हटाइसकेपछि त यहाँ त व्यवस्थापन हुनुपर्ने होला नि त, होइन? पार्किङ हटाएपछि त मान्छे म्याक्सिमम् गइरहनुलाई त पार्किङ हटायो होला नि त। अब त छैन मान्छे त, पार्किङ पनि छैन, मान्छे पनि छैन, के पनि छैन, के त भन्दा डामाडोल भयो। अब यहाँ त कस्तो हो भने बालेन र सरकारको चाहिँ झगडा भयो, उसले म मान्छे म्याक्सिमम् बोलाउँछु, मेरो आफ्नो फन्डा लगाउँछु भनेर उसले टार्गेटमा खोजेको जुन चिजलाई तैँले मान्छे बोलाउनै पर्दैन, बजारसँग हामीलाई मतलबै छैन, उठे उसो बसे बस्यो जेसुकै गर भन्दाखेरि आखिर बिजोग त हामी नै यहीँ छौँ नि, होइन? कारण चाहिँ के हो भन्दाखेरि यो साँडेको जुदाइमा बाछाको मिचाइ भयो, होइन? भनेको अर्थ के हो भने साँच्चीकै उहाँको खाका के हो, चाहिँ टोलवासीको चाहना के के हो, वडाध्यक्षको चाहना के हो, दुईजना सहमतिमा बसेर कमसेकम हेर्नुहोस् त, बाबाआमा झगडा पर्दाखेरि बच्चा भोकै, त्यो लडाइँमा बच्चाहरू घाइते, यो ठ्याक्कै यथास्थिति यही हो कि अहिले चाहिँ, होइन? त्यसले गर्दाखेरि तपाईँहरूको दम्बले गर्दाखेरि हामी सिद्धिनु पर्ने त यहाँ भनेपछि जे चिज छ त्यो चाहिँ क्लियर आउनु पर्यो, के के हुनुपर्ने यो हुनु पर्यो। हाम्रो माग भनेर त त्यति नै हो,
तपाईँले अहिले जसरी आफ्नो मत राख्नुभयो, स्वतन्त्र हिसाबले मत राख्नुभयो, अन्त्यमा अब धेरै दर्शक अचम्म परेका होलान्, एउटा स्वतन्त्र व्यक्ति पार्टीको व्यक्तिलाई खादा लगाउन जाँदाखेरि विवादमा पर्नु भएको छ, जो रोजिना श्रेष्ठलाई खादा लगाएपछि के भन्नुहुन्छ तपाईँ?
होइन? यो विवादमा भन्ने नै होइन कि हामीले पार्टीलाई गाली गरेकै होइनौँ, होइन? पार्टीलाई त्यहाँ काम गर्ने भन्छन् नि, अब केन्द्रीय सदस्य, उहाँको मन्त्रीमण्डल, कार्यकर्ता के के हो क्या, त्यहाँनिर बिग्रिँदाखेरि छ नि पार्टी बिग्रिएको हो क्या। त्यसले गर्दा त्यहाँबाट पनि राम्रो राम्रो, अब अहिले तपाईँको स्वतन्त्र मान्छे कहाँ मङ्गलग्रहबाट खोजेर ल्याउने त, एउटा न एउटा पार्टीमा त आबद्ध त छ, तर तिनीहरूले चाहिँ बिचरा देश बनाउँछु भन्ने एउटा अभियानसँग लगेर गएको हुन्छ, तर त्यहाँबाट गर्नै दिँदैन उनीहरूलाई। त्यो नसक्ने मान्छेलाई तानेर ल आउनुहोस् यहाँ भनेर हामीले त उसलाई न्युट्रल बनाएर तपाईँको चाहना के के हो त भन्दाखेरि उसको चाहना पनि मिल्ने, मेरो चाहना पनि मिल्ने क्या। त्यस्तो मान्छेलाई ल्याएर हामीले न्युट्रल बनाएको हो नि त, स्वतन्त्र बनाएर हामीले चाहिँ सपोर्ट गरेको हो नि त। सो त्यसले गर्दाखेरि आज राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ तपाईँको चाहिँ रोजिना श्रेष्ठलाई मैले खाता बढाउनु जाँदाखेरि केही साथीहरूले पार्टीको खाता मान्छेलाई चाहिँ खाता बढाउनु जाने भन्ने मान्छे त ती मान्छे पनि त कस्तो खालको मान्छे होला त, पुरानै पार्टीकोबाट चाहिँ आएको कार्यकर्ताहरू होला आरोप लगाउने मान्छे। एउटा निश्चल स्वच्छ मान्छेले त के हो भने सोह्रलाई बनाइदिउँ, उदाहरणीय काम गरिदिउँ, भोलि साँच्चीकै रोजिना श्रेष्ठले 5वटा जति काम गरिदियो भन्छ नि, तिनीहरू उतार्नु परेन सबै। मलाई त्यसो भन्ने मान्छे त उतार्नु पर्ला नि त। भनेको अर्थ के हो भने भोलि हिजो बालेन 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 भन्ने मान्छेले आज 77 जिल्लाको वडा अध्यक्षले उसले नाम चलाइदियो, राजधानीबाट त नाम नचल्ने त कुरै हुँदैन। फेरि अब उहाँहरूसँग त मिडिया शक्ति पनि त्यत्तिकै छ फेरि, होइन? सबै सेलिब्रेटी अनुहार हो तपाईँको चाहिँ घन्टीमा त, होइन? भनेको अर्थ रोजिना श्रेष्ठले उदाहरणीय 5वटा जति काम मजाले सोह्रमा गर्यो भने चाहिँ नि हुम्ला जुम्ला कालीकोटको अध्यक्षलाई चाहिँ त्यहाँको प्रेसर के आउँछ भने रोजिना श्रेष्ठले जस्तो काम गर न, खै तिमीहरूले सिङ्गै भाग्दैन, काम त त्यस्तो गर्नुपर्छ भनेर त्यो उदाहरण भयो भने 77 जिल्लामा 84मा मेहनतै गर्नु पर्दैन धेरै क्या, कार्यकर्ता धेरै घुम्नु पर्दैन। त्यो रोजिना श्रेष्ठ पनि एउटा चाहिँ के हुन्छ त भन्दा स्याम्पल पिस हुनसक्छ नि त, तर काम चाहिँ के त गर्नु पर्यो। यो खाता चाहिँ के को लागि भन्दाखेरि काम गरेर उदाहरणीय 4-5वटा काम गरेर देखाउनुहोस् है तपाईँले, हामीले मेहनतै गर्नु पर्दैन, तपाईँ नै स्याम्पल पिस हुन्छ भनेर खाता उडाउनु गएको यति होला।
भनेपछि अजय श्रेष्ठ मिडिया अर्थात् सेलिब्रेटीको ग्रुपमा छिरेको होइन।
नो, अजय श्रेष्ठ कहिले पनि त्यसो हुन सक्दैन। म आफै छु त, मेरो विचारले आएको हो। मलाई तपाईँहरूको क्यामेराले त के, मेरो आफ्नै मोबाइलमा पनि म लाइभ बस्दाखेरि र मैले एउटा भिडियो पठाएँ भने यहीँ पनि 1 मिलियन हुन्छ नि। भनेको अर्थ मलाई भाइरल हुनु पनि धेरै क्यामेरा जरुरी होइन, मेरो विचार चाहिँ भाइरल भएको क्या। अनि केही साथीहरू भन्छ फेरि त्यस्तो हो भने त 200वटा क्यामेराले एकै दिनमा खिचेको मान्छे किन भाइरल नभएको त? विचारै छैन उहाँहरूसँग, अनि भाइरल हुन्छ त? हामी त टुकटुके यो फोनमा आउनुहोस्, यहाँबाट म विचार राखिदिन्छु, त्यो तुरुन्तै मान्छेले भनेको विचारलाई क्याच गरे हो क्या, फलो गरे हो, यही भन्न चाहन्छु म।
ठिक छ, तपाईँले जसरी आफ्नो विचार सँगसँगै पछिल्लो समय सामाजिक सञ्जालमा उठेका हरेक प्रश्नको जवाफ दिने प्रयास गर्नुभयो, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।